नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार माघ 12 गते 2082 साल। आज भने बजार 3.07 अङ्कले घटेर 2769.09 बिन्दुमा रोकिएको छ। बजार हेर्ने हो भने एकदमै भोलाटाइल देखिन्छ। आज सुरुदेखि नै 2780को एरियालाई रिटेस्ट गर्यो, पटक पटकसम्म 3 पटकसम्म रिटेस्ट भयो। सुरुमा नसकेपछि एक लेभलमा चाहिँ हाम्रो सेकेन्ड लेभल डिस्ट्रिब्युसन अथवा करेक्सन बजारमा देखियो, जुन 2750मा गएर 1:30 बजे थामियो र बजारले फेरि पनि आफ्नो पोसेसन रिगेन गर्न खोज्दा खोज्दै आज क्लोजिङ दिएको अवस्था छ। टर्नओभर एकदमै एग्रेसिभ लगभग 16.5 अर्बमा पुगेको अवस्था छ र टोटल ट्रेडेड सेयर पनि हेर्ने हो भने 3.5 करोडभन्दा धेरै छ। सो मोमेन्टम लगानीकर्ताको कन्फिडेन्समा अलिकति केही होइन प्रफिट बुकिङले गर्दाखेरि लगानीकर्ता अब यसलाई यस्तो कन्फिडेन्स डाउन त भन्नै मिल्दैन, यसलाई त सामान्य प्रफिट बुकिङ नै भन्नु पऱ्यो, किनभने एग्रेसिभली मार्केट इन्क्रिज भइरहेको थियो यहाँदेखि नै होइन। एउटा भनेको 2730को एरियामा अलिकति रोकियो, त्यहाँ पनि त्यस्तो बजारमा म्यासिभ करेक्सन अथवा त्यस्तो म्यासिभ प्रफिट बुकिङ त्यस्तो चलेन, सामान्य रूपमै अगाडि बढ्यो। सो अहिले माथिल्लो अप्पर ट्रेन्ड लाइनमा गएर 2780को रेन्जमा बजारले अलिकति रिजेक्सन दिनु अथवा स्लाइटली प्रफिट बुकिङ हुन खोज्नु एकदमै सामान्य रूपमा हामीले लिन पर्ने देखियो। आजको क्यान्डल पनि एकदमै ठुलो भएको भए होइन, क्लोजिङ नै 2750भन्दा तल 2730तिर त्यो एरियामा भएको भए चाहिँ अलिकति डराउनु पर्ने अवस्था हुन्थ्यो। तर आजको जुन गिरावट छ यो त झन् गिरावटभन्दा पनि आजको जुन बजारको हामीले भोलाटालिटी देख्यौँ यो हेर्दाखेरि गर्दाखेरि त झन् पोजिटिभ हुनुपर्ने। क्लोजिङसम्म पनि बजारको करेक्सन पुगेन, इन्ट्राडेमै समाप्त भएको छ एक लेभलको करेक्सन, यो त सकारात्मक हो, त्यसरी हामीले बुझ्न पर्यो। अझै एग्रेसिभली बुल अगाडि जान सक्ने अथवा अहिलेको मोमेन्टम अझै पनि अझै एग्रेसिभ भएर अगाडि जाने एउटा प्रोभाबिलिटीलाई आज इन्क्रिज गरेको अवस्था छ बजारले। अब अरू के कस्तो छ टेक्निकल्ली हामीले कसरी हेर्न सक्छौँ? अब मेन भनेको त हामीले अब यस्तो एग्रेसिभली बजार बढ्दै गर्दाखेरि अथवा घट्दै गर्दाखेरि हेर्ने केही स्पेसिफिक इन्डिकेटर्सहरू रहेका छन्। ती इन्डिकेटरमा के छ, डराउनु पर्ने अवस्था हो कि होइन, अथवा यो गिरावटलाई हामीले किन्ने अवसरको रूपमा लिनुपर्ने हो त, यसको बारेमा डिटेलमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि हिजोको भिडियोमा हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको पनि डिटेलमा त हामी चर्चा गरि नै हाल्छौँ। ल, आज लगभग 88वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि अब पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने होइन एसएपिडिबिएल भयो, सानवी, एमएचएनएल, हिमस्टार, एसवाइपी, सिओआरबिएल, टिटिएल यी कम्पनी पोजिटिभ सर्किटको लेभलमा वृद्धि भएको छ भने 165वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एनएचपिसी भयो, केपिसिएल होइन, जेबिबिएल, जिएमएफआइएल, स्वस्तिक, जिएचएल यी कम्पनीमा सर्वाधिक फल भएको छ र 7वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। एसिएल, बिएसएल भयो, केबिएसएच मातृ, एमकेसिएल, पिएमएलआई होइन, एसजिआइसी, एसआइसिएल यी कम्पनीमा चाहिँ आज केही पनि त्यस्तो चेन्ज देखिएन। टर्नओभरको हिसाबले हेर्ने हो भने एसपिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एकेजेसिएल भयो, एमएफआइएल, एसवाइपी र बन्दीपुर। भोल्युमको हिसाबले हेर्ने हो भने एकेजेसिएल भयो होइन, त्यसै गरी हाम्रो एमबिएलको इक्विटी फन्ड, त्यसै गरी एसपिपिएल, एकेपिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एसवाइपी, बन्दीपुर, एकेजेसिएल, एसएआइएल, टिटिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1.5 लाख ट्रान्ज्याक्सन भएको छ भने 332वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको तत्कालको एप्लाइसेसन हेर्ने हो भने त 46.5 खर्बमा रहेका छौँ। 45.5 खर्बको ब्रेकआउट पछि नै हाम्रो बाई सिग्नल आइसकेको हो क्यापिटलाइजेसनको हिसाबले त। त्यो हिसाबले क्यापिटलाइजेसनबाट हामी एकदमै सकारात्मक, एकदमै पोजिटिभ रहेको अवस्था भनेर बुझ्न सकियो। अब आजको बजारको जुन खालको भोलाटालिटी देखिएको छ यसको मात्रै एकचोटि चर्चा गरौँ न। यसकोले यो तलमाथिले चाहिँ के इन्डिकेट गर्न खोजेको हो भन्दाखेरि 2780 भनेको एउटा माइनर रेसिस्टेन्स मान्न पऱ्यो अहिलेको लागि। 2830को एरिया भनेको मेजर रेसिस्टेन्स हुन्छ। 2800को रेन्ज हाम्रो लागि साइकोलोजिकल रेसिस्टेन्स पनि भयो। त्योभन्दा अगाडिको माइनर रेसिस्टेन्समा बजारले रिटेस्ट त गर्यो, तर हिजो अस्ति निकै एग्रेसिभ वृद्धि, हिजो पनि लगभग होइन 57 अङ्कको वृद्धि भएको थियो। योभन्दा अगाडि पनि चुनावी माहौल सकारात्मक देखिएपछि एग्रेसिभली मार्केट इन्क्रिज भइरहेको छ। प्रफिट त्यस्तो एग्रेसिभली बुकिङ भएको अवस्था थिएन। सो यही होइन, जब 2780ले तोड्न सकेन त्यो बेलामा अलिअलि सेलिङ आउन थाल्यो र त्यही चक्रमा डराएर अलिअलि प्रफिट बुकिङ हुन थाल्यो, तर त्यो अल्टिमेटली सम्हालियो। यसरी बुझ्न पर्यो। अल्टिमेटली कन्क्लुजन अथवा समरी भनेको चाहिँ आजको बजारको के हो भने गिरावट त हुनु नै थियो, प्रफिट बुकिङ हुनु नै थियो, भयो पनि, तर बजारले बिचमै पचायो। आजको एक कारोबार दिनमै एक क्लोजिङसम्म पनि गएन भनेपछि कुन लेभलको पोजिटिभिटीमा हामी छौँ त, कुन लेभलको कन्फिडेन्स लगानीकर्ताको बढेको छ यहाँबाट बुझ्न सकिन्छ। भनेको एकदमै सकारात्मक, एकदमै पोजिटिभ रूपमा हामीले बजारलाई हेर्नु पऱ्यो। यो नेगेटिभ 3 अङ्कलाई हेरेर काम छैन, एकदमै पोजिटिभ रूपमा लिन पऱ्यो यसरी है, सिम्पल भाषामा भन्नुपर्दाखेरि। अब एकचोटि हामी डिटेलमा त हिजै हेरिसकेका छौँ, आज हामी अब समराइज भर्जनमा हेरौँ, तर अलिकति गिरावट भएको रिजनले गर्दाखेरि र क्रुसियल जोनमा पनि भएको रिजनले गर्दाखेरि स्ट्राटेजीमा हामी धेरै केन्द्रित हुनेछौँ।
जस्तो हाइकेनेसी हेर्ने हो भने जुन हामीले ब्रह्मास्त्र पनि भन्छु म चाहिँ, मैले युज गर्ने मेन इन्डिकेटर, अब इन्डिकेटर भन्नाले पनि क्यान्डलस्टिक प्याटर्नभित्र पर्छ यो। र हाइकेनेसीले जबसम्म एउटा डोजे क्यान्डल अथवा नेगेटिभ नै क्यान्डल फर्मेसन गर्दैन तबसम्म म सेलिङको लागि चाहिँ हेर्दिनँ। अब यो हाइकेनेसी मात्रै हेरेर हुन्छ त भन्दाखेरि हाइकेनेसी मात्रै हेर्ने होइन, 5 डेज एमएलाई पनि हेर्नु होला नर्मल क्यान्डलमा। तर यो दुइटाको इन्डिकेसन जबसम्म बाइङ अथवा सेलिङ हुँदैन तबसम्म बाइङ अथवा सेलिङ गर्नुपर्ने नेसेसरी नै हुँदैन, सिम्पल। जस्तो नर्मल क्यान्डलमा जाने भने त यो अहिलेको 5 डेजको एमए हेर्ने हो भने त 2730मा छ, भनेपछि अहिले त हामी डराउनु पर्ने केही कुरै छैन, ठिक छ। अलिअलि केही स्टकमा राम्रो रेन्जमा गएको छ होइन, अब रिस्क किन लिनु, प्रफिट बुकिङ गरिदिउँ, त्यो हिसाबले प्रफिट बुकिङ गर्ने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने अथवा अर्कोतिर सिफ्ट हुने त्यो खालको प्लानमा छौँ, ठिकै छ, गर्दा पनि भयो। तर बेचेर निस्किन्छु केही समयको लागि, बजारले अब अलि होइन 6-7% त फल हुन्छ होला, त्यो खालको सिनारियो चाहिँ तत्काल देखिँदैन। अहिले बेचेर निस्किनु र रिइन्ट्री नगर्नु भनेको चाहिँ होइन, अब त्यो के भन्ने, अब त्यो नेगेटिभ अब डिसिजन हुन जान्छ, इन्भ्यालिड डिसिजन हुन जान्छ। त्यसरी हामीले हेर्नु पर्यो। जबसम्म यो 5 डेज एमएले ब्रेकडाउन दिँदैन तबसम्म पोर्टफोलियो खाली गर्ने, बेच्ने त्यस्तो खालको कुरा हुँदैन। सिफ्ट गर्न मजाले सकियो, तर माहौल अहिलेको सेन्टिमेन्ट भनेको बाइङ होल्डिङ, बाइङ होल्डिङ यसरी नै हामीले बुझ्न पर्यो है त। ल ठिक छ, भोल्युम पनि राम्रो भएकोले गर्दाखेरि चाहिँ कन्फिडेन्समा त्यो भन्छ नि सुनमा पनि सुगन्ध हो, त्यो सुनमा सुगन्ध थपिएको अवस्था छ क्या अहिले, यसरी बुझ्नु पर्यो है, सजिलो नेपाली भाषामा बुझ्नको लागि। ल ठिकै छ। अब हामी एकचोटि मोमेन्टम चाहिँ चेक गर्नै पर्ने इन्डिकेटर भनेका चाहिँ जस्तो एमएसिडी हामीले हेर्न पर्यो। यो पनि अब त्यस्तो एग्रेसिभ सर्ट टर्मको लागि त हामीले हेर्दैनौँ, ल्यागिङ इन्डिकेटर नै हो। तर म चाहिँ यसलाई यसको मोमेन्टम बजारको के छ त तत्कालको लागि केही अगाडिकोसँग कम्पेरिजन गरेर हेर्नको लागि चाहिँ हेरिरहेको हुन्छु। सो हजुरले पनि चेकआउट गर्न सक्नुहुन्छ होइन। एमएसिडी इन्डिभिजुअल स्टकमा पनि यसमा अहिलेको तत्कालको एमएसिडी हेर्ने हो भने अघिल्लो हिस्टोग्रामको लेभलसम्म पुगिसकेको छैन, तर पनि होइन इन्क्रिजिङ ट्रेन्डमा नै रहेको छ। हिस्टोग्राममा बनेको क्यान्डलको साइज हेर्ने हो भने र डार्क ग्रिन नै छ। सो आत्तिन पर्ने, डराउन पर्ने त्यस्तो खालको सिनेरियो केही पनि देखिएन, किन्ने अवसर नै हो भन्ने खालको चाहिँ कुरा हामीले स्पष्ट हुन सकिन्छ। अब भोलिको दिनमा एउटा अलिकति ख्याल गर्नुपर्ने भनेको 2800को एरिया भयो। स्पाइक त लिन्छ नै, तर त्यो स्पाइक सस्टेन हुन पर्यो। त्यसै गरी पहिलो फलभन्दा पछिल्लो फल योभन्दा माथि नै रोकिनु पर्यो र स्पाइकले यसलाई ब्रेक दिनु पर्यो कि यहाँ पनि यो स्पाइक यो जुन हाम्रो 11:30 बजेपछिको स्पाइक थियो यसले चाहिँ अघिल्लो हाई यो 2784लाई ब्रेक दिएको भए यहीँबाट मोमेन्टम समात्न सक्थ्यो, नसकेपछि त सेकेन्ड लेभल डिस्ट्रिब्युसन आयो, यो खालको प्याटर्न दोहोरिन्छ प्राइस एक्सनबाट हामीले हेर्ने हो भने। सो यस्तो खालको प्याटर्न 2800मा गएर देखिन्छ, अघिल्लो हाई ब्रेक गर्न सक्दैन भने हामीले प्रफिट बुकिङको लागि एग्रेसिभली अगाडि बढ्न सकियो, नत्र भने ठिकै छ तत्कालको लागि 2860सम्म बजार जान सक्ने, अझै 80-90 होइन 100 अङ्क जतिले बजार वृद्धि हुन सक्ने पोसिबिलिटी मैले चाहिँ देखेको छु। माहौल पनि सकारात्मक भएको रिजनले गर्दाखेरि र टर्नओभर पनि निकै राम्रो बजारमा देखिएको र अहिलेका नयाँ कम्पनीहरू चाहिँ एग्रेसिभली होइन ट्रेन्डमा रहेका कारणले गर्दाखेरि र अर्को भनेको लगानीका अरू विकल्प के छन् त, हामीसँग अप्सन के छन् त होइन, तत्कालको लागि त्यस्तो केही पनि छैन भने सेयर बजार नै एउटा सेफ साइड देखियो लगानीकर्ताको लागि। सो स्पाइक त हुन्छ नै, त्यसरी हेर्न पर्यो है त। ल ल ठिकै छ। अब हामी एकचोटि बुलिङ्गर ब्यान्डमा आजको के छ भन्दाखेरि हिजो अप्पर ब्यान्डभन्दा माथितिरै क्लोजिङ दिएको थियो। जहिले पनि अप्पर ब्यान्डभन्दा माथितिर एग्रेसिभली ब्रेकआउट दिएर जान्छ भने अर्को दिन चाहिँ अलिकति पज हुन खोजेको, अलिकति प्रफिट बुकिङ आउन खोजेको सिनेरियो हामीले देख्छौँ नै होइन, लगभग 90% त्यो देखिन्छ सिनेरियो। सो यहाँ पनि जस्तो अस्ति पनि ब्रेकआउट दिएको थियो, हल्का एक दिन चाहिँ मिनिमाइज भयो, त्यसपछि फेरि पोजिसन लिएको थियो, आज पनि हल्का होइन मिनिमाइज भएको छ, तर यो भनेको क्लोजिङ होइन, मिनिमाइज मात्रै हो, मिनिमाइज त पछि फेरि खुल्छ नि त ठुलोमा, त्यसरी हामीले बुझ्न पऱ्यो। बुलिङ्गर ब्यान्डबाट पनि हामी एकदम सकारात्मक, एकदमै पोजिटिभ रहेका छौँ। अब जबसम्म सर्ट टर्म यस्ता एमए हाइकेनेसीले नेगेटिभ दिँदैन तबसम्म यो mid term Bollinger band, MACD यिनीहरू त नहेरे पनि हुने हो। तर अहिले चाहिँ अब यहाँनिर हामी ओभरअल मोमेन्टम ट्र्याकिङको लागि हेरिरहेछौँ होइन, तर एमए र हाइकेनेसीको सेल सिग्नल नआउन्जेलसम्म त अरू हेर्न जरुरी नै छैन, त्यसरी भन्न सक्छु है म चाहिँ इन्डिभिजुअल स्टकलाई हेर्दाखेरि विशेष गरी। ल अब हामी एकचोटि के छ त एडी हेर्ने हो भने त्यस्तो एग्रेसिभ डिस्ट्रिब्युसनको इन्डिकेसन देखिँदैन, एडी अलिकति सम्हालिएको छ। यसलाई एउटा मात्र भन्दा हामी अनब्यालेन्स भोल्युमलाई मिलाएर हेर्न सक्छौँ, ओबिबी चाहिँ तलतिर झरेको छ। सो आजको बजारलाई हामीले कसरी लिन सकिन्छ भने एउटा रेसिस्टेन्सको रेन्जमा गएर रियाक्सन त आयो, तर त्यो रियाक्सनमा अलिकति दम चाहिँ कमजोर छ, तर डिस्ट्रिब्युसन चाहिँ हुन खोजेको है। लगानीकर्ताले बेच्न चाहिँ अझै पनि सक्छन्, तर बाइङ पनि त्यति कमजोर चाहिँ छैन, यसरी बुझ्नु पऱ्यो भनेको वेट एन्ड वाचको पर्फेक्ट पोजिसनमा हामी रहेका छौँ, त्यसरी नै हेर्न पऱ्यो है त। कन्फ्लुएन्सको रेन्ज पनि हो अराउन्ड यो 2800को रेन्ज त, सो अलिकति ख्याल चाहिँ गर्नुपर्ने सिनारी हो, तर आत्तिन पर्ने सिनारी हो होइन, यसरी मात्रै बुझौँ है त। अब अलिकति एक्टिभ हुन पऱ्यो, भोलिको दिनमा टिएमएसमा एक्टिभ हुनुपर्ने दिन चाहिँ हो भनेर बुझ्न सकिन्छ।
पहिलो 1-2 घन्टा हेरौँ। अब त्यस्तो रिभर्सलै क्यान्डल होइन अथवा बेच्न पर्ने खालको सिनारियो देखिन्छ भने मैले वाट्सएप अथवा हाम्रो युट्युब कम्युनिटीमा पनि जानकारी चाहिँ गराउनेछु। अरू त ठिकै छ ल, होइन भने भिडियोमा त हामी चर्चा गरि नै हाल्छौँ, बेच्ने बेला भएपछि भिडियोमा त हामी चर्चा गरि नै हाल्छौँ है त। ल सरी, र अब हामी एकचोटि अब अरू इन्डिकेटर हेर्न मलाई त्यस्तो नेसेसरी छ जस्तो लागेन, सिधै आरएसआई चाहिँ हेरिहालौँ के छ। अलिकति खुम्चेको छ, त्यही पनि 75को एरियामा छौँ। डेलीबाट त हामी एकदमै सकारात्मक, अलिकति खुम्चिने बेलामा पनि हो, तर डराउन पर्ने सिनारियो छैन। तत्कालको लागि 80सम्मको भनेको 2820-30सम्म जान सक्ने पोसिबिलिटी अझै पनि जारी नै छ होइन, पोटेन्सियल अझै पनि देखिन्छ भनेरै बुझ्न पर्यो है त। ल अब एकचोटि हामी सेक्टर वाइज डाटातर्फ जाउँ। होटल एन्ड टुरिज्म भयो, त्यसै गरी हाम्रो म्युचुअल फन्ड अलिअलि केही वृद्धि भएको छ होइन, म्यानुफ्याक्चरिङमा, हाइड्रोमा, अरू सबै सेक्टरमा अलिअलि नेगेटिभ देखिन्छ। प्रोफिट बुकिङ हो, नर्मल सामान्य रूपमा लिन पर्यो। सेक्टर वाइज पनि हामी आज हेर्दैनौँ किनभने होइन सेक्टर वाइज डिटेलमा हेरिराख्नु पर्ने जरुरी देखिएन, हिजोकै एनालाइसिस हो, नर्मल सामान्य मात्रै प्रफिट बुकिङ, यसरी यति मात्रै कन्क्लुजन बुझ्दा भयो। अब हामी एकचोटि बरु कमेन्टतर्फ जाउँ होइन, एउटै कुरा छ भने त्यही कुरामा होइन एउटै कुरा गर्नुभन्दा नयाँ कुरा गरौँ बरु त्यो हिसाबले। ल गेट वेल सुन भन्नुभएको छ, धन्यवाद। अब हुँदैछ बिस्तारै, तर होइन ठिकै छ। ल 1000 पुग्ला त बुङ्गल भन्नुभएको छ, ठिक छ। हामीले अब यहाँ वाच लिस्टमा राखेका केही स्टकहरू छन्, यहाँ पनि हेर्नु होला। र अहिले बुङ्गलको तत्कालको अवस्था मलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जाँदै नजाने भन्ने खालको होइन, नयाँ स्टक होइन, नयाँ रिसेन्टली लिस्टेड स्टक हो, एग्रेसिभली अगाडि बढिरहेको छ, जान सक्छ, तर हाई रिस्क हाई रिवार्डको हिसाबमा हामीले हेर्नु पऱ्यो तत्कालको लागि चाहिँ भनेको होइन, स्टप लस पनि टाइट राखेर मात्रै इन्ट्रीको लागि चाहिँ हेर्नु होला भनेर भन्छु म। गिरावट हुन्छ भने त 700तिरको range one of the best buying त भइ नै हाल्छ। होइन म सिफ्ट गर्छु अर्को, अब हाइड्रोको स्टक धेरै माथि पुगिसकेको छ होइन, कम्पेरिटिभली हजुरलाई त्यस्तो लाग्छ भने सिफ्ट गर्दा पनि भयो है। त्यसरी चाहिँ अरू त ठिकै छ, वाचलिस्टमा राखिएको स्टक हो, सो मजाले हेर्न सकिन्छ। ल जान सक्ने पोटेन्सियल चाहिँ छ रिसेन्टको ट्रेन्ड हेर्ने हो भने। बिएचसिएल भन्नुभएको छ, बिएचसिएल पनि हामीले केही समय अगाडि चाहिँ वाचलिस्टमा राखेको 400तिर हुँदाखेरि अहिले त 600 पुगिसकेको छ, 640 नै पुगिसकेको छ। सो यो त एकदमै बेटर भइ नै हाल्यो। अहिलेको लागि लगभग 670सम्मको पोटेन्सियल हामीले देख्न सकिन्छ बिएचसिएलमा, त्यो हिसाबले हेर्नु होला। यो पनि धेरै माथिसम्म जान सक्छ, 700 750सम्मै जान सक्ने खालको हो। बाइङको लागि पनि हेर्न सकिन्छ, सेलिङको लागि त सोच्ने बेलै छैन तत्कालको लागि त। फाइनेन्स रकेट भन्नुभएको छ, फाइनेन्स त एकदमै सकारात्मक तरिकाले अगाडि बढिरहेको छ। डिएचइएलमा 795मा बाई गरेको कहाँसम्म पुग्ला त भन्नुभएको छ। डिएचइएल एकचोटि हामी हेरिहालौँ। दरबखोला हेर्ने हो भने ठिकै छ, 785मा छ, 95मा किन्नु भएको, एग्रेसिभली अगाडि बढिरहेको छ, वेट गर्दा भयो, ठिकै छ, राम्रै छ होइन। रिसेन्टली च्यानललाई पनि ब्रेकआउट दियो, सो जान सक्छ यो पनि है। यो बुङ्गल यिनीहरू चाहिँ 1000को लाइनमा जान सक्ने खालका स्टकहरू चाहिँ हुन्, त्यसरी हेर्नु पऱ्यो। अपीको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि हामी अपीतर्फ गइहालौँ। अपीको सेलिङ टार्गेट हेर्ने हो भने रेसिस्टेन्सको रेन्जमा आएको छ, यही त हो, 315तिरको रेन्ज नै हो त। हामीले हिजो पनि सायद चर्चा गरेका छौँ, ग्यापको रेन्ज मेन भनेको 315देखि 20को बिचमा हामीले सेलिङको लागि हेर्नु पऱ्यो, हामीले हिजो हेरेका हो त। युपिसिएल के गर्ने, स्विङ आउँदा पनि बढेन, के हो त, डुबाउने हो त भन्नुभएको छ। एकचोटि हामी युपिसिएलतर्फ गइहालौँ। ठिकै छ, अलिअलि स्पाइक दिएको छ, रेसिस्टेन्सको रेन्ज नजिकै भएर हो, डिस्ट्रिब्युसनमा चलिरहेको छ यो। 390तिर चाहिँ सेलिङको लागि हेर्दा भयो होइन। त्यस्तो रिस्की लागिरहेको छ अथवा होइन यो साइडवेजमा फसियो बेकार पैसा होइन त्यस्तो लाग्छ भने निस्केर होइन स्विङ दिइरहेको स्टकमा जाँदा भयो नि त रिस्क लिएर, त्यसरी होइन। रेसिस्टेन्सको रेन्जमा युपिसिएल एक्जिट गरेर अर्कोतिर सिफ्ट हुँदा पनि ठिकै हो। पिएफएल के गर्ने, बाई सेल होल्ड भन्नुभएको छ। एकचोटि हामी पिएफएलतर्फ गइहालौँ। ल पिएफएल पोखरा फाइनेन्स हेर्ने हो भने अब रिसेन्ट एग्रेसिभ ट्रेन्डलाई ब्रेकआउट तर सकेन, तलतिर झरेको छ। एउटा ख्याल गर्नुपर्ने भनेको 385को रेन्जबाट बजारले अलिकति मोमेन्टम समात्न सक्छ, यहाँबाट समात्यो भने ठिक छ। 460सम्मको लागि हामीले हेर्न सकियो अघिल्लो अर्को हाईसम्मको लागि होइन, 450देखि 60सम्मको होइन भने चाहिँ यहाँबाट फल हुन्छ। सो अब एकचोटि हेरौँ बजारले मोमेन्टम लिन्छ कि लिँदैन, यहाँबाट लिन्छ भने ठिक छ, हामीले वेट गर्ने, होइन भने सेल गरेर निस्किने, त्यसरी हेर्नु पऱ्यो। तत्कालको लागि त अब वेट एन्ड वाचको सिनेरियो पर्फेक्ट हुन्छ यसको लागि नै। अलिकति 60% चाहिँ सेलिङको लागि अलिकति बढी ध्यान दिनुपर्ने सिनेरियोमा रहनु पऱ्यो। जिएफसिएल 700को बाई छ, कतिमा सेल गर्ने भन्नुभएको छ। जिएफसिएल 700मा हजुरले किन्नु भएको छ भने कतातिर सेल गर्ने त, 700मै छ अहिले होइन, रेसिस्टेन्समा गएर रोकिएको छ। स्पाइकमा ब्रेक इभनमा एक्जिट गर्दा पनि ठिकै हो, स्पाइकमा अराउन्ड 710-12तिर एक्जिट गरेर, किनभने यो बलियो क्रुसियल होइन लिक्विडिटी स्विप भएको एरिया हो। सो 740-50भन्दा माथि गइसकेपछि चाहिँ कन्फर्मेसन लिएर अगाडि बढ्दा भयो। अहिले एग्रेसिभ जुनमा ट्रेन्ड छ त्यतातिर पनि मुभ हुँदा राम्रै हुन्छ। एचडिएलको टार्गेट के छ, मिड टर्म होल्ड भन्नुभएको छ। एचडिएल यस्तो छ, एचडिएल अब त्यस्तो अब एग्रेसिभ मुभ त दिइरहेको छैन बजार जुन तरिकाले बढिरहेको छ होइन। अब ब्रेक इभनमा छौँ, एक्जिट हुन्छु म, अर्को एग्रेसिभ ट्रेन्डमा जान्छु, म त ट्रेडर हो, कहाँ फसेँ म यस्तो लाग्छ भने एक्जिट गरेर ट्रेन्ड भएका स्टकमा सिफ्ट हुँदा बेटर हुन्छ। अहिलेको बेला नै हो, अलिअलि यस्तो गिरावट हुँदै गर्दाखेरि होइन एग्रेसिभ बेटा हाई भएका कम्पनीहरू झरेका हुन्छन्, यस्तो साइडमा भएकोलाई बेचेर उतातिर सिफ्ट हुने बेला नै यस्तो मौका हो, त्यो हिसाबले हेरिदिनु पऱ्यो है त, हेर्नु पऱ्यो। एमएचएल हेरिदिनु पऱ्यो भन्नुभएको छ। एकचोटि हामी मन्दाकिनीतर्फ गइहालौँ। मन्दाकिनी हाइड्रोको तत्कालको अवस्था हेर्ने हो भने नेकलाइनको एरिया ब्रेकआउट रिटेस्ट गर्न आएको छ, किन्ने बेला हुनसक्छ। यस्तो बेला भनेको नेकलाइनको एरियाबाट यसले फेरि पोजिसन रिगेन गर्न सक्छ। 520तिर हेर्नु पऱ्यो, 560सम्म जान सक्छ। बलियो रेसिस्टेन्स 560, एउटा इन्टरसेक्सनको रेन्ज पनि छ। सो टार्गेट 560को नै राख्नु होला। बाइङको लागि चाहिँ बरु एकचोटि हेर्न सकिन्छ। हाथवेको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि हामी हाथवेतर्फ गइहालौँ। अब यस्तो हाथवेले त निकै राम्रो अब मोमेन्टम समात्दैछ होइन, स्पाइक लियो अलिकति फल, अब हल्का फल हुन्छ र फेरि 900तिर आउँछ भने यसलाई किन्नको लागि पनि हामीले हेर्न सकिन्छ। अब डिस्ट्रिब्युसनमै चलिरहेको छ, च्यानलको लोवर रेन्जमा पनि होइन, तत्कालको लागि हो, एग्रेसिभ इन्ट्रीको लागि हेर्दैछु भन्ने हो भने बढीमा लगभग 7-8%को मात्रै टार्गेट राखेर यहाँबाट अगाडि बढ्दा भयो, यही माथिल्लो च्यानलको माथिल्लो रेन्जसम्मको। तर पनि नेप्से अब रेसिस्टेन्सको रेन्ज नजिक नजिक छ, सप्लाई आउन सक्ने पोसिबिलिटी हाई छ। त्यो हिसाबले अब हजुरको क्वेसन स्पेसिफिक भनेको सेलिङ टार्गेट थियो, एउटा मेन रेसिस्टेन्सको रेन्ज भनेको अथवा योभन्दा अगाडि पनि सप्लाई आएको जोन भनेको चाहिँ 1000को रेन्ज त हो, साइकोलोजिकल रेसिस्टेन्स पनि। सो 1000तिर हजुरले हेर्न सक्नुहुन्छ। बुङ्गल हामी हेरिसकेका छौँ। एसएबीडिबिएलको एकचोटि एनालाइसिस हेरिहालौँ र सप्तकोशीको एकचोटि हेर्ने हो भने सप्तकोशीले ठिक छ त, च्यानल अब ब्रेकआउट दिएको छ भनौँ, होरिजेन्टल रेसिस्टेन्सको एरिया अहिलेको लागि लगभग यसको लागि 1000 रुपियाँ भनेको एक सर्किट दिन सक्छ यसले, 10%को पोटेन्सियल हामीले देख्न सक्छौँ। निफ्राको सेलिङ 280मा किन्नु भएको छ, कतातिर सेल गर्ने, निफ्रालाई के गर्न सकिन्छ एकचोटि हेरिहालौँ। 271 ठिकै छ, माथिल्लो रेन्जमा, यो इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्जमा हो। सेलिङको लागि हेर्दै हुनुहुन्छ भने 275-80 नै बेस्ट हो नि, 279 हो भने स्पाइकमा 280तिर ब्रेक इभनमा एक्जिट गरेर यस्तो हो कि ट्रेडर हुनुहुन्छ भने यस्तो खालको स्टकतिर एचडिएल, निफ्रा होइन, अरू पनि साइड एजमा फसेका कम्पनी तिनीहरूबाट एक्जिट भएर सर्ट टर्मको लागि बरु जाँदा भयो, सर्ट टर्मको लागि हेर्नु भएको छ भने, अथवा मिड टर्मको लागि पनि हो भने अलिकति मुभमेन्ट आउने स्टकमा जाँदा हुन्छ है। अब यिनीहरूले न त त्यस्तो डिभिडेन्ड दिने होइन न केही, अब बेकार किन यस्तोमा। मलाई पर्सनल्ली चाहिँ ट्रेडिङको लागि म त्यस्तो यो यिनीहरूमा चाहिँ होइन, म चाहिँ त्यस्तो मन पराउँदिनँ स्टकहरू चाहिँ। ल एपिसिएल हामीले अघि चर्चा गरिसकेका छौँ। आइजिआईको एकचोटि हेरौँ के छ आइजिआईको अवस्था। अब आइजिआईतर्फ गइहालौँ। आइजिआईको हेर्ने हो भने त नेकलाइन एरिया ब्रेकआउट दिन खोजिया हो, भोल्युम राम्रो छ, ठिकै छ, आउन खोज्दैछ, मोमेन्टम लिन खोज्दैछ। नन लाइफ इन्सुरेन्समा मोमेन्टम एग्रेसिभ छैन, त्यो हिसाबले अलिकति चल्न गाह्रो मान्न खोजेको हो, पालो त आउँछ नै बिस्तारै होइन। अब यस्तो स्टकमा अहिलेको बेलामा यो ट्रेन्ड नचलेको सेक्टर हो नि त, नन लाइफ लाइफ भनेको त इन्सुरेन्स सेक्टर नै। सो यतातिर किन लाग्ने, अहिले त सर्ट टर्म होइन, चाँडोभन्दा चाँडो कमाएर निस्किनु पर्ने बेलामा छौँ हामी त, किनभने अब चुनावी माहौल छ, त्यसपछि के हुने हो होइन, अब कस्तो खालको सरकार बन्ने हो के हो, अब अलमलमै छ नि त अहिलेसम्म त। चुनाव त होला जहाँसम्म अहिलेको सिनारियो हेर्दा, तर त्यसपछिको सिनारियो पनि ल चुनाव हुने बित्तिकै सबै कुरा ठिक हुने भन्ने त छैन। अब झनै अब नयाँ दलको सरकार त्यस्तो खालको यताउता बनिहालेको खण्डमा पनि त्यसपछिका चुनौतीहरू धेरै छन् पोलिसी लेभलमा पनि होइन। त्यसपछि झनै अब कस्तो अब धेरै अहिले राजनीतिक हामी चर्चा चाहिँ नगरिहालौँ होइन, तर पनि अहिले नै हामीले प्रष्ट रूपमा अहिले भविष्य देख्न सक्दैनौँ। आजको एक वर्षपछि डेढ वर्षपछि के हुन्छ, आजकै फागुनमै के हुन्छ पनि थाहा छैन नि त अहिलेसम्म त। त्यो हिसाबले अहिलेसम्मको हिसाबमा चाहिँ यो ट्रेन्ड अलिकति सकारात्मक नबनेको र चुनावी माहौलको रियाक्सन एक तरिकाले बजारले दिएर प्रफिट बुकिङको जोनमा रहेको यो अवस्थामा चाहिँ नचलेको ट्रेन्ड नचलेको सेक्टरहरूतिर भन्दा चलेका सेक्टरमा अथवा भएको पनि प्रफिट बुकिङ गर्नेतिर ध्यान दिनुपर्ने बेलामा चाहिँ यिनीहरू जस्तो स्टकमा चाहिँ अलिकति रिस्की बढी हुन्छ भन्छु म चाहिँ है। ठिक छ, मोमेन्टम समात्छ, ब्रेकआउट एग्रेसिभ दिन्छ, भ्यालिड हुन्छ, ठिक छ, यसमा भ्यालिड हुन खोज्दैछ। रिटेस्टमा हल्का फलमा 435-30तिरको एरिया बेस्ट हुनसक्छ, तर यिनी स्टकभन्दा अरूले धेरै राम्रो रिटर्न हामीलाई दिन सक्छन् सर्ट टर्ममा। अब रिस्क पनि हाई त हुन्छ, तर पनि त्यसरी हेर्नु होला है। फेरि आइजिआई किन्दै नकिन्नुहोस् भनेको हो त त्यस्तो होइन, राम्रो छ, ब्रेकआउट दिएको छ, रिटेस्ट गर्न आएको छ, ब्रेकडाउनमा किन्न सकियो 435-30को रेन्जमा मजाले सकियो। तर ओभरअल जेनरलमा कुरा गर्दाखेरि डिसिजन मेकिङको लागि चाहिँ अरू बेटर अप्सन हामीसँग अझै पनि देखिन्छन्, त्यसरी हेर्न पर्यो। ल एसएचएलको सेलिङ बाइङ के छ त अवस्था भन्नुभएको छ। एकचोटि हामी एसएचएलतर्फ गइहालौँ, के छ त सोल्टीको अहिलेको अवस्था र ट्रेन्डमा मजाले अगाडि बढिरहेको छ। यस्तो ट्रेन्डमा बढेकोहरूलाई च्याप्पै समात्ने हो, यस्तो स्टकलाई समात्ने र जबसम्म रेसिस्टेन्सबाट ठोकिँदैन, हाम्रो ब्रह्मास्त्र जुन भनेको छु मैले 5 डेज एमए हाइकन एसी होइन आरएसआई इन्डिकेटरबाट नेगेटिभ इन्डिकेसन आउँदैन तबसम्म होल्ड गर्ने, च्यापेर राख्ने, त्यसरी बुझ्नु पऱ्यो। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो पिरियड जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नु होला। र भोलि लगभग 3 बजीतिर त अभियसली पनि भिडियो लिएर हाम्रो भेट भइ नै हाल्छ। धन्यवाद, नमस्कार।